ला
ए उताबाट आयो। कसैले वास्तै गर्दैन गाइस यो ठाउँमा आएर आफ्नो आफ्नो मतलब हुँदैन कि जसले जे गर्यो के गर्यो होइन। Welcome and नमस्ते गाइस, तपाईहरुलाई स्वागत छ एक और नयाँ भिडियोमा।
यस्तो यो ब्याक क्यामेराबाट पनि
यसको यहीँ राम्रो छ त, अगाडिकै राम्रो। तपाईहरु के कस्तो हुनुहुन्छ गाइस? अनि हामी नि एकदमै सन्चै छौँ र अनि हामी चाहिँ अहिले बिहानदेखि केही खाना खाएको छैन, 3 बजिसक्यो। 3 बजीसम्म चाहिँ हामी थुक्पा खानलाई जाँदैछौँ। हिँड्दै मजाले हाम्रो नाना लजाइरहनु भएको छ यहाँनिर, अलिअलि लजाउटी हुनुहुन्छ।
लाज होइन साथीहरू, मान्छेको छेउछेउ भिडियो गर्दै हिँड्छ है त।
नाना अगाडि हिँडेको देख्न सक्नुहुन्छ। म चाहिँ मजाले गइरहेको छु। ए मैले यार छ्या उल्टो तरिकाले बनाएर भरे बनाउनु पर्छ यसलाई, भिडियो यस्तो यस्तो बनाएँ। त यो तपाईँहरू हेर्नु होला मजाले। हामी थुक्पा खानु गएको अहिलेलाई चाहिँ। ल गाइज, हाम्रो नानाले चाहिँ यहाँनिर थुक्पा खाएर अलमोस्ट सकिसक्नु भएको छ। अनि मैले पनि सकिसकेँ। यहाँ चोक्रा रस चाहिँ बाँकी रहेछ। त्यही हो। अनि अघि चाहिँ मान्छे धेरै भिड थियो र मैले भिडियो गर्नु पाइनँ। अनि नानाको खुवाइ हेर्नु न, आम्मामा सुँगुरले बुर्र पारेर चाहिँ खानुहुन्छ मजा। फाइनली गाइज हामी चाहिँ यहाँनिर खाजा साजा खाएर पनि निक्लिसक्यौँ अहिलेलाई चाहिँ। अनि अब चाहिँ हामी सिधै सिधै पशुपति जानुपर्ने हुन्छ भरे बेलुकाको आरती हेर्नलाई। अनि तपाईँहरू भ्लगमा जोडिराख्नु होला, लाइक सब्सक्राइब सेयर पनि गर्नु होला, जति सक्दो माया देखाउनु होला है त गाइज। अब चाहिँ हामी सिधै पशुपति पुगेपछि भेट्छौँ। त्यही हो। अनि रोड सोडको हालत देख्नुहुन्छ नाना के साह्रो लजा। त्यही ठिक छ, यहाँ कोहीले कसैलाई चिन्दैन पनि, कसैको वास्ता नि गर्दैन, त्यही हो। अनि कस्तो कसैले वास्तै गर्दैन गाइज यो ठाउँमा आएर आफ्नो उयो के भन्छ नि, आफ्नो मतलबै हुँदैन कि जसले जे गर्यो के गर्यो होइन।
मलाई चाहिँ लाज
म कस्तो रातो हान्दिएको अनुहार त पुरै भुत जस्तो देखाइन्छ। ल गाइस सिधै पशुपति गएर भेट्नुपर्छ है त। Guys this is a Bagmati नदी, हेर्नु त अहिले पहिलेको भन्दा चाहिँ हल्का सफा चाहिँ भएको रहेछ है यहाँनिर। गाइस त्यहाँ पर चाहिँ के भइरहेको रहेछ नाना, खानेकुरा खानु जाने रे दिइरहेको रहेछ नाना त्यहाँ खानेकुरा खाँदै जाने भन्दैछ। हामी चाहिँ यता माथिबाट जाने गाइस। अब ल गाइस हामी चाहिँ पिछिल्लो भागबाट माथि
छिलो
चढ्नु सुरु गरिसक्यौँ। अनि नाना अगाडि चढ्नु हुँदैछ माथि।
छिलो इगिलो कता कता।
ल गाइस हामीले चाहिँ के रीति गालिन्ज गऱ्यौँ भने हामी चाहिँ इङ्ग्लिस मात्र बोल्ने, अरू नबोल्ने। ल you speaking English is
Okay, no problem.
oh no problem. Oh my god, what's guys speaking English यार। My sister is very very speaking English and I like it that. Oh my
That's a black cat.
this
That's brown, brown, red, red dog.
okay okay. अनि गाइज कताबाट जाने? कताबाट?
I'm going to this way,
Okay guys, you going this way and you run, you run.
not straight.
Oh my god, no run.
I'm just walk slow, slow, slowly.
Okay okay okay, come sis, I'm going to Parisa. Okay
पैसा दे भाइ,
कसो
पैसा। यहाँनिर
को आयो?
खोइ सबजना भाग्नुभयो पसल गर्ने मान्छेहरू। ला
ए उताबाट आयो,
कताबाट?
परपट्टिबाट।
यताबाट आएकै होइन के हो नि?
उता
ला कसको त झोलै लिइदिनु भएछ अघि।
करी खानु नदिने हो।
ला
गाई यो बाँदरको चाहिँ एउटा खुट्टा छैन जस्तो छ, अनि एउटै खुट्टाले मात्र छ जस्तो छ, अनि त्यो भएर हिँड्नै गाह्रो भइरहेछ यसलाई। ल है गाइस, यो चाहिँ पशुपतिको माथि टपमा आइपुगिसक्यौँ हामी। अहिले चाहिँ हामी तलतिर जाँदैछौँ। अनि यहाँको वातावरण अहिले यस्तो रहेको छ है त। अगाडि हाम्रो नाना हिँड्नु हुँदैछ। ल है गाइस, हामी चाहिँ पशुपतिको माथि टपदेखि पनि तलतिर झरिसक्यौँ। अब हामी आरती हेर्ने ठाउँतिर जाँदैछौँ। ल होस् है शम्भुजी, पशुपतिमा आएँ म धेरै पछि। यहाँनिर चाहिँ हामी अब के भन्छ आरती हेर्ने ठाउँमा आइसकेको छौँ। यहाँनिर तलतिर आमा प्याक मान्छे हुन लागिसकेको छ, कुदुङ कुदुङ नाना। ल है जो हामी चाहिँ आइपुगिसक्यौँ पशुपतिमा।
त्यसपछि निशब्द हुन्छु।
यता हेरेर
बाहिर हुँदा जति कुराहरू मनमा खेलेको हुन्छ, जति टेन्सन हुन्छ, यहाँ आएपछि सबै एकनास भएर जान्छ। के सोचिरहेको छु, के गरिरहेको छु, के त्यो थाहा नै हुँदैन। एकहोरो मन हुन्छ, जिन्दगी के रहेछ भन्ने हुन्छ। अनि यहाँ बसिन्जेल चाहिँ आनन्द मिल्छ, त्यति हो।
त्यही हो गाइस, ज्यानको किमत जान्नु मन छ भने यहाँ आएर हेर्दा हुन्छ। पशुपतिमा मान्छेहरू दिनको दिन आइरहेको हुन्छ भने लास्ट 15-20 वटा त दिनमा भइरहेको छ। अनि हाम्रो नाना चाहिँ आँसु झार्नु भइसक्यो, निकै निशब्द हुनुभएछ। केही छैन, त्यस्तो छैन। अब चाहिँ हामी यहाँ आरती कति बजीदेखि सुरु हुन्छ तपाईँहरूलाई ठ्याक्क त्यही बेला देखाउँछ है त। अहिलेलाई चाहिँ हामी फाटा गर्छौँ है।
पनि देखा।
सकेको?
अब लास्ट एउटा।
94 भएर हौ। क्यामेरै भेट्दिनँ चाहेको बेला।
शिवलोक
ल गाइस, अहिले चाहिँ हामी रुम पनि आइसक्यौँ। अनि आउँदा आउँदा ब्याट्री डाउन भएर आएको भिडियोहरू गर्न सकेन। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, भ्लग कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। राम्रो लाग्यो भने होइन सब्सक्राइब लाइक पनि गरिदिनु होला। अनि यदि केही नराम्रो छ भने चाहिँ त्यहाँनिर थोरै तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनु होला। अनि आजको लागि चाहिँ यति नै। पक्कै पनि तपाईँहरूलाई यो भिडियो मन पर्यो होला, साथ सपोर्ट गर्नुहुनेछ, माया गर्नुहुनेछ भन्दै भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। म एके कान्छा भ्लग